आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत घरेलु श्रृङ्खलामा नेपालले अमेरिका विरुद्ध 9 विकेटले जित हासिल गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट रङ्गशालामा शनिबार भएको खेलमा अमेरिकाले दिएको 195 रनको लक्ष्यमा नेपालले 9 विकेटले विजयी भएको हो। नेपालका लागि ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले 154 रनको योगदान दिए। भुर्तेलको शतकसँगै not out प्रदर्शनका कारण नेपालले 196 रनको लक्ष्य सहजै भेटिएको हो। उनले 13 चौका र 4 छक्काको मद्दतमा 118 बल खेलेर 120 रन बनाएका हुन्। आसिफ 72 बलमा 8 चौकाको मद्दतमा 58 रन बनाएर आउट भए। यसअघि पहिला ब्याटिङ गरेको अमेरिकाले 43.3 ओभरमा 195 रन बनाएको थियो। नेपालले एक विकेट गुमाउँदै 36.4 ओभरमा लक्ष्य पुरा गर्यो। अमेरिका कम रनमा समेटिने क्रममा नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 4 विकेट लिए भने सोमपाल कामीले 2, सन्दीप लामिछाने र गुलसन झाले समान 1-1 विकेट लिए। अमेरिकाका लागि ओपनर स्मित पटेलले सर्वाधिक 84 रन बनाएका थिए। उनले 89 बलमा 8 चौका र 3 छक्का प्रहार गरेका हुन्। सोहान जयसूर्या 52 बलमा 1 छक्का प्रदान गर्दै 50 रन बनाएर आउट भएका हुन्। यो जितसँगै सातौं स्थानमा रहेको नेपालले 20 अङ्क बनाएको छ। छैटौं स्थानमा रहेको क्यानाडाको 21, पाँचौं स्थानमा रहेको नामिबियाको 22 अङ्क छ। खेल तालिकाको अन्तिम रहेको युएईले 14 अङ्क बनाएको छ भने स्कटल्यान्ड 38 अङ्कसहित खेल तालिकाको अग्रस्थानमा छ।